अनि भव्य रूपले सफल पार्नको निमित्त यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः एकपटक यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अगाडि बढाउनको लागि नेसनल रिपब्लिक नेपाल बागमती प्रान्तीय सभाका सचिव रमेश महर्जनज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। रमेश महर्जनज्यू।
धन्यवाद, धन्यवाद उद्घोषक मित्र सीतारामजी, यस एनआरएनका केन्द्रीय सदस्यज्यूलाई। यस बागमती प्रदेश समितिले आयोजना गर्नुभएको यस सभाका सभाध्यक्षज्यू, यस सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो अमूल्य समयलाई हाम्रो निमन्त्रणामा स्वीकार गरी आइदिनु भएकोमा धेरै धेरै धन्यवाद गर्दछु। हस् त म यस स्वागत मन्तव्य यति नै राख्दै यो माइकलाई पुनः सीतारामज्यूलाई नै हस्तान्तरण गरी फेरि पुनः एकचोटि हजुरहरूलाई स्वागतम, स्वागतम, सुस्वागतम।
धन्यवाद। नेसनल रिपब्लिक नेपाल बागमती प्रान्तीय सभाका सचिव रमेश महर्जनज्यू, उहाँले आफ्नो स्वागत मन्तव्य छोटो रूपमा राखेर गइसक्नु भएको छ। उहाँलाई पुनः एकचोटि तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी औपचारिक कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र आजको यस कार्यक्रमलाई अगाडि बढाउनको लागि आजको यस सभाध्यक्षबाट म अनुमति चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यसै गरी औपचारिक कार्यक्रमलाई दीप प्रज्वलन सहित कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि नेसनल रिपब्लिक नेपाल मूल सचिव एवं आजको प्रमुख अतिथि एकदमै जुझारु व्यक्तित्व प्रेमश्री शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सँगै सभाध्यक्ष यामबहादुर मोक्तानज्यूलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। र यो समयमा हाम्रो ब्यान्ड बाजाका टिमलाई पनि अगाडि आएर यसो बाजा गाजा सहित यसो गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णले आजको यस दीप प्रज्वलन भनेको चाहिँ छ राजनैतिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, सामाजिक क्रान्ति, सांस्कृतिक क्रान्ति रहेको छ। र यदि यो कुराहरूबाट हामी सम्पन्न भयौँ भने तपाईँ हाम्रो लक्ष्य पनि स्वतः प्राप्ति हुनेछ। त्यसकारण यस पाँचवटा क्रान्तिलाई दीप प्रज्वलन गरी दार्शनिक युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको तस्बिरमा माल्य अर्पण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबै सम्पूर्णले चाहिँ तालीले सम्मान स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र धन्यवाद। नेसनल रिपब्लिक नेपालका मूल सचिव प्रेमश्री शेर्पाज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम उद्घाटन गरिसक्नु भएको छ। र यसपछि नेसनल रिपब्लिक नेपालको दर्शन जन्माउनु हुने दार्शनिक युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको सम्झनामा हामी एक मिनट मौन धारण गर्नेछौँ र त्यो समय अवधिमा यहाँहरू सम्पूर्ण चाहिँ उठेर आफ्नो शिरमा रहेको टोपी एकैछिन निकालिकन एक मिनट मौन धारण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णले चाहिँ एक मिनट उठेर मौन धारण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। यो देशको मूलवासी अर्थात् हामीले यो देशको चाहिँ हक अधिकार र अस्तित्वलाई चाहिँ लिनुपर्छ भन्ने कुनै पनि राजनैतिक एउटा चेतना आउने थिएन होला। त्यस कारणले गर्दाखेरि पनि उहाँले हामीले सम्झिनै पर्ने हुन्छ, सम्झिनु पर्ने नै हुन्छ। त्यस कारणले उहाँको भौतिक शरीर हामी माझ नरहे तापनि उहाँको सिद्धान्त मार्फत हामीले आफ्नो हक अधिकार र अस्तित्वलाई प्राप्ति गर्नको निमित्त यस दर्शनलाई बाट चाहिँ अगाडि बढिरहेको छ। त्यस कारणले पनि हामीले उहाँलाई सम्झिनु नै पर्ने हुन्छ। त्यसकारण यहाँहरूले मौन धारण गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै नेसनल रिपब्लिक नेपाल केन्द्रीय सभाका सदस्य एवं गत इलाम क्षेत्र नम्बर 1 बाट चुनावी मैदानमा घुमिनु भएको धनराज राणा मगरज्यूलाई म छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजका यस 30औं विश्व मूलबासी दिवस आयोजक बागमती प्रान्तीय कमिटीका आजको यस सञ्चालकज्यू लगायत आजको यस 30औं विश्व मूलबासी दिवसका प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यू लगायत अतिथिज्यूहरू लगायत आजको यस 30औं मूलबासी दिवसलाई भव्य अनि सभ्य रूपमा सफल बनाउनका निमित्त विभिन्न ठाउँबाट आउनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म नेसनल रिपब्लिक नेपाल एनआरएन केन्द्रीय सभाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। जय मूलवासी। धन्यवाद। आज 30औं विश्व मूलबासी दिवस आज हामी नेसनल रिपब्लिक नेपाल एनआरएन प्रान्तीय सभा बागमती प्रान्तीय सभाको मुख्य आयोजनामा यस काठमाडौँको लगनखेलमा मनाउने अवसर मिलेको छ। यो अवसर नेसनल रिपब्लिक नेपाल एनआरएन फागुन 10 गते मुख्य निर्वाचन आयोगमा दर्तापछि पहिलो विश्व मूलबासी दिवस मनाउने अवसर पनि हो। डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यहाँको बहुसङ्ख्यक मूलबासी समुदायहरू चाहिँ यहाँका शासकहरूप्रति हेपिएको पेसिएको देखेर उहाँले चाहिँ यहाँको बहुसङ्ख्यक मूलबासी समुदायको लागि चाहिँ आफ्नो जिउ ज्यान पातमा राखेर चाहिँ विभिन्न सङ्घर्ष गर्नुभयो। त्यही सङ्घर्ष गर्दाखेरि उहाँले जेल नेल भोग्नुभयो, जस अन्तर्गत चाहिँ उहाँले चाहिँ एउटा मूलबासी बहुसङ्ख्यक मूलबासी निम्तिहरूको लागि चाहिँ आफ्नो बहु अमूल्य योगदान दिनुभयो। जस अन्तर्गत आज हामीले पनि यस हाम्रो मुलुकमा रहेर हामीले आफूलाई मूलबासी भन्न गर्व गर्न पाइरहेका छौँ। त्यो श्रद्धेय चाहिँ डाक्टर गोपाल गुरुङज्यूको हो।
जस अन्तर्गत म के भन्न चाहन्छु भने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ अहिले नेसनल रिपब्लिक नेपालबाट चाहिँ हामीले चाहिँ आफ्नो मूलवासीहरूको हक अधिकारहरू चाहिँ सुनिश्चित गर्नको लागि निरन्तर हामी हाम्रो एउटा परिवर्तनको लागि, हाम्रो अधिकार सुनिश्चित गर्नको लागि चाहिँ हामीले एउटा फरक बाटोबाट चाहिँ एउटै दर्शनलाई लिएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। जस अन्तर्गत यहाँ जति पनि उपस्थित हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जुन साथमा साथ हातमा हात गरेर चाहिँ हामी आज अगाडि बढिरहेको अवस्थामा चाहिँ म चाहिँ आज नेपालको सन्दर्भमा हिजो अस्ति वैशाख 13 गते इलाममा चाहिँ उपनिर्वाचन भयो। उपनिर्वाचनमा चाहिँ यहाँ मैले पनि एउटा त्यहाँ चाहिँ भाग लिने अवसर पाएँ नेसनल रिपब्लिक नेपालको तर्फबाट। सो चुनावलाई चाहिँ सफल बनाउनका निमित्त चाहिँ केन्द्रीय सभाबाट, प्रदेश सभाबाट र विभिन्न विभिन्न एउटा प्रवास सभाहरूबाट चाहिँ सो चुनावलाई चाहिँ एउटा सफल बनाउनको निमित्त जसले आफ्नो ठाउँबाट नैतिक, भौतिक, आर्थिक सहयोग गर्नुभयो उहाँलाई चाहिँ मैले एउटा धन्यवाद दिने मौका मिलिरहेको थिएन। आज चाहिँ यसै 30औं मूलबासी दिवसको अवसर पारेर चाहिँ मलाई चाहिँ जसले यो इलामको उपनिर्वाचनमा चाहिँ आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गरिदिनु भयो उहाँहरूलाई चाहिँ म हृदयदेखि नै हार्दिक नमन, हार्दिक धन्यवाद दिन चाहन्छु। र समयको बावजुद ब्यासमा अझै पनि हाम्रो सम्पूर्ण प्रखर वक्ताहरू हुनुहुन्छ। फेरि पनि यस्तै अर्को मूलबासी दिवस र अन्य कार्यक्रमहरूमा चाहिँ भेट्ने बाचा गर्दै आजको मेरो यस विशेष मन्तव्यलाई म यही टुङ्ग्याउन चाहन्छु। जय मूलबासी।
धन्यवाद कार्यक्रम सञ्चालक तथा केन्द्रीय सभाका सदस्य सीतारामज्यू। यसै गरी बागमती प्रदेशद्वारा आयोजितद्वारा 30औं विश्व मूलबासी दिवसको सभा अध्यक्षताका आसन ग्रहण गरिरहनुभएका सभा अध्यक्षज्यू, यसै गरी यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र ड्यासमा आसीन अन्य अतिथिज्यू र विभिन्न प्रदेश, नगर, टोल, वडाबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू र पत्रकार साथी, सुरक्षाकर्मी साथीहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल बनाउनको निमित्त विभिन्न आफ्नो कार्यक्रम अथवा आफ्नो कार्यव्यस्ततालाई थाती राख्दै मूलबासी दिवसलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नेसनल रिपब्लिक नेपाल केन्द्रीय सभाको तर्फबाट जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मूलबासी। सर्वप्रथम त यहाँलाई 30औं विश्व मूलबासी दिवसको हार्दिक शुभकामना दिन चाहन्छु। मूलबासी दिवस हामीले मनाइरहँदाखेरि अघि हाम्रो पूर्ववक्ता साथीले पनि भनिसक्नु भएको छ, नेपालमा दुई तरिकाबाट इन्डिजिनस डे मनाउने गरेका छौँ। इङ्ग्लिसमा इन्डिजिनस अथवा यता नेपाली भनौँ अथवा खस लिपिबाट आदिवासी जनजाति र हामी यहाँका डाक्टर गोपाल गुरुङज्यूको मङ्गोलवाद दर्शनले मूलबासी भनेर यहाँनिर दुईटा शब्द चाहिँ बाझिएको देखिएको छ। वास्तविक वैधानिक रूपमा अथवा यहाँका शासकले इन्डिजिनसको नेपालीमा उत्थान गरेर आदिवासी जनजाति बनाएको छ र यहाँ हाम्रो दार्शनिक युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको मङ्गोलवादले इन्डिजिनसको ठेट अर्थ, शाब्दिक अर्थ चाहिँ मूलवासी हो भनेर भन्नुभएको छ। यसो सुन्दाखेरि मलाई लाग्छ डाक्टर गोपाल गुरुङज्यूको मूलवासी शब्द शाब्दिक अर्थ हो भन्ने चाहिँ मलाई लाग्छ। किनभने एउटा हामीले अगाडि पुस्तौँदेखि अथवा हाम्रो बाजे अथवा कुनै पनि एरियाको कुनै पनि घरको मेन मान्छेलाई मूल मान्छे, मूल घरको मूल मालिक अथवा मेन बाटोलाई मूल बाटो, मूल पानीलाई हैन भन्ने गरिन्छ भने त्यसलाई हामीले मूलवासीको रूपमा हामी यही देशका उत्पत्ति 1 करोड 10 लाख वर्ष अगाडि नेपालको पाल्पाको दोभानमा उत्पत्ति भएको भन्ने कुरा चाहिँ विश्व साइन्टिस्टले प्रमाण गरिसकेको कारणले गर्दाखेरि चाहिँ मैले डाक्टर गोपाल गुरुङको दर्शन जब मैले बुझेँ त्यसपछि लाएर म मूलवासी अभियानमा लाग्दै गएँ र लागेँ। र अहिले हिजो विगत 3 वर्ष अगाडि म रोजगारीको सिलसिलामा दक्षिण कोरिया थिएँ र त्यो दक्षिण कोरियामा रहँदा रहँदै डाक्टर गोपाल गुरुङको दर्शन मैले 7-8 वर्ष अगाडिदेखि नै उहाँको यो दर्शनलाई एउटा बुझ्ने अवसर मिल्यो। मैले बुझि नै रहेँ के रहेछ वास्तविक भनेर बुझेँ र त्यो दर्शन बुझिसकेपछि चाहिँ मलाई डाक्टर गोपाल गुरुङको दर्शनले तान्यो र मैले कोरियाको 9 वर्ष 8 महिनाको बसाइलाई थाती राख्दै यो देशका 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ अब यो देशका शासक बनाउनुपर्छ र हामी यो देशका उत्पत्ति मूलवासी हौँ भन्ने कुरालाई उजागर गर्दै हाम्रो समुदायलाई अगाडि बढाउँदै बुझाउँदै यो देशको शासक बनाउनुपर्छ भनेर अठोट लाएर अहिले म विगत 3 वर्षदेखि सक्रिय रूपमा अगाडि बढिरहेको छु। र एमएनओमा हुँदादेखि नै लाग्दै गर्दा पछिल्लो चरणमा त्यो भित्र भएका र त्यो भित्रका नेतृत्व पङ्क्तिमा रहेर जो नेतृत्व गरिरहेका नेता अथवा अग्रजले चाहिँ डाक्टर गोपाल गुरुङको दर्शन र भिजन विपरीत, उहाँहरू फिलोसफी विपरीत हिँडिसकेपछि अब के गर्ने भन्ने कुरा चाहिँ त्यहाँ हाम्रो अहिलेको नेसनल रिपब्लिक नेपालका प्रेसिडेन्ट अथवा एमएनओका भूतपूर्व मूल सचिव खमनपुरा मगरज्यूको नेतृत्वमा अहिले नेसनल रिपब्लिक नेपालबाट चाहिँ मङ्गोल मूलवासी अथवा यहाँका नेपालका मूलवासी मङ्गोलहरूलाई चाहिँ सूचित गर्दै जानकारी गराउँदै उहाँहरूलाई चाहिँ मूलवासी अभियानमा एकबद्ध गराउँदै अगाडि बढ्नुपर्छ भनेर म नेसनल रिपब्लिक नेपालमा अहिले आबद्ध भएको छु। त्यसैले गर्दाखेरि म यहाँलाई के जानकारी दिन चाहन्छु भने नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरू दिन 2 गुणा रात चौगुणा चाहिँ हामी झन् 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 तपाईँको जटिल हुँदै गरिबीको रेखामुनि हुँदै विदेशिन बाध्य छौँ। यो कसको कारणले हो त, यो के को कारणले हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ कि यो देशमा वर्णभेदी नीति छ, यो देशमा वर्णभेदी नीतिको अन्त्य नगरेसम्म यो देशका अस्तित्व प्राप्त हुन सक्दैन भनेर उहाँले जुन भन्नुभएको छ, त्यसैले गर्दाखेरि यहाँ सम्पूर्णलाई हामी एकबद्ध भएर नेसनल रिपब्लिक नेपालको छाता मुनि रहेर अबको यो देशलाई र अब आउने भावी सन्तानलाई र मूलवासी मङ्गोलको मुक्तिको निमित्त लाग्नु हुन अथवा लागिदिनु हुनको लागि आह्वान गर्दै समयको पाबन्दीले गर्दा मेरो छोटो भनाइ यही अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्त, जय मूलवासी।
म मन्तव्यको कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहेँ र हामी बिचमा हुनुहुन्छ बुद्धिजीवी, समाजसेवी व्यक्तित्व इन्द्रबहादुर मगरज्यू, उहाँले पनि छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। इन्द्रबहादुर मगरज्यू।
हुन्छ, कार्यक्रमका सञ्चालकलाई धन्यवाद। नेसनल पब्लिक नेपाल एनआरएनको बागमती प्रदेशका सभापतिलाई धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई धन्यवाद। यहाँ उपस्थित सबै नेतागणहरूलाई म एकमुष्ट धन्यवाद दिन्छु। यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी सबैलाई म धन्यवाद दिन चाहन्छु।
आज यो साँच्चै नै यो 30औं विश्व मूलबासी दिवसको अवसरमा यो बोल्ने समय, यो अवसर पनि मलाई दिनुभयो। साथसाथै आज यो एउटा अवसर पनि हो। यो प्रोग्रामले एउटा कुरा हामी के सन्देश दिन सक्छौँ भने चाहिँ हामी मूलवासीहरू को हो, के हो, हाम्रो अधिकार के हो, हाम्रो अस्तित्व के हो, हामी के हुनुपर्छ भन्ने कुरा चाहिँ यो सन्देशले, यो कार्यक्रमले विश्वलाई चिनाउँछ। तपाईँ हामी आज साँच्चै नै हामी मूलवासीहरू यतिका हाम्रा साथीहरूले एकताबद्ध भएर यो समयसम्म, यो ठाउँसम्म ल्याउनु भयो। गोपाल गुरुङले जुन देखाएको मार्ग निर्देशिका, उहाँहरूको सिद्धान्तले आज हामीलाई धेरै छोराछोरीहरूले उहाँलाई त्यो असल बाटो देखाउनु भएको छ। साथसाथै हाम्रो इतिहासलाई हेर्ने हो भने हामी एकताबद्ध हुनुपर्छ। पहिला तपाईँ अनि म चाहिँ एकता हुनुपर्छ। जबसम्म तपाईँ र म एकता हुँदैन, सामाजिक एकता हुँदैन, तबसम्म तपाईँ र मैले के पनि गर्न सक्दैन। साँच्चै नै आज यो हाम्रो वक्ताले पनि भन्नुभयो, हामी धेरै कुराबाट पिछडिएका छौँ। किन पिछडियौँ? हामीकोमा राजनीतिक चेतना छैन, सामाजिक चेतना छैन, विविधताको चेतना छैन भनेर हामीलाई आरोप लगाएको छ। जनजाति भनेर हामीलाई बिल्ला लाउँछ, जातीय साम्प्रदायिक कुराहरूको बिल्ला लगाएको छ। हामी त्यो कुरा स्वीकार गर्दैनौँ। राज्यले हामीप्रति दमन गरेका छ, अन्याय र अत्याचार गरेका छ। जातीय कुरा उनीहरू गर्छन्, तर हामीलाई जातीय कुरा भनेर साम्प्रदायिक मुद्दा हामीलाई लाउँछन्। आज उनीहरूले यो देशको शासकहरूले धर्मनिरपेक्ष खारिज गर्न खोजेका छ, गणतन्त्रलाई समाप्त बनाएर तानाशाही शासन लाद्न खोजेका छ भने त्यो कुरा मूलवासीहरूलाई स्वीकार्य हुँदैन, मूलवासीहरूलाई स्वीकार्य हुँदैन त्यो कुराहरू। त्यसैले आज हामी संसदीय चुनावमा जानको लागि हामीले 77वटा जिल्ला छ, 753वटा गाउँपालिका छ, 4400 वडाहरू छन्। त्यो ठाउँमा हाम्रो सङ्गठन हुनुपर्छ। त्यो ठाउँमा हाम्रो एक एक दाजुभाइ दिदीबहिनीहरू एकताबद्ध हुनुपर्छ शासन सत्तामा जानको निम्ति। आज हामीले आफूले जुदाएर लडाएर उनीहरू शासन सत्तामा हामीले पुर्यायौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू 10 वर्ष जनयुद्धमा धेरै मर्यौँ, तर कहिल्यै पनि हाम्रो प्रधानमन्त्री हुन दिएनौँ। उनीहरू प्रधानमन्त्री भए। केही मान्छेहरू केही ठाउँमा पुगे तापनि केही व्यक्तिहरूलाई जेलमा पनि हालेका छन्, किनभने त्यो हाम्रो मान्छेहरू त्यहाँ बोल्नु कमजोर, चेतनशीलको कमजोरीले गर्दाखेरि राजनीतिक चेतना, सामाजिक चेतना, व्यक्तिगत चेतना, आर्थिक चेतना, विवेकताको चेतना, नेसनल डेभलपमेन्ट चेतना, इन्टरनेसनल पोलिटिकल चेतनाका कारणले गर्दाखेरि त्यो कुराहरू हामीले सचेत हुनुपर्छ। अब तपाईँ हामी चाहिँ एकता हुनुपर्छ। तपाईँ शासन सत्तामा जानका निम्ति चाहिँ मूलवासीको नीति र निर्देशकलाई हामी त्यो सिद्धान्तलाई पछ्याएर हामी अगाडि बढ्न सक्छ र मात्रै तपाईँ अनि हाम्रो अधिकार र अस्तित्वको कुराहरू त्यहाँ हुन सक्छ। नत्र भने तपाईँले मेरो अधिकारको कुराहरू केही पनि हुन सक्दैन। आज तपाईँ हामीलाई दास बनाएको छ, हामी दास हुन चाहँदैनौँ। यो देशका मूलवासी हौँ हामी। यो देश सृष्टि हुने बेलादेखिको हामी यहाँका इतिहासकार मूलवासीहरू हौँ हामी। आज यो देशका नागरिक हामी जस्ता दाजुभाइ दिदीबहिनीहरूलाई विदेशमा पठाएर अन्य देशका जातिहरूलाई यो देशमा नागरिक बनाएर हामीलाई विस्थापित गर्नु खोज्दैछ। यो कुरा मूलवासीलाई स्वीकार्य हुँदैन, यो कुरा मूलवासीलाई स्वीकार्य हुँदैन। त्यसैले अब तपाईँको चुनावमा जाने एउटै मुद्दा म सकेनमा बुझ्ने भाषा धेरै व्याख्या गर्दिनँ। अबको इलेक्सनमा जाँदाखेरि हाम्रो साथीहरू जनजाति भनेर हिँडेका छन्, पार्टी भनेर हिँडेका छन्। पार्टीको निम्ति बाबाआमालाई पनि जुटाइदिए, दाजुभाइलाई पनि जुटाइदिए, सामाजिक कुरो पनि द्वन्द्व बनाइदिए। एउटै उनीहरूको मुद्दा छ यो शासकको, फुटाउ र राज गर। 70% मूलवासीहरूले भोट हाल त ल, भोट हाल्नुहोस् त, त्यही राजा हुन्छ, त्यही राष्ट्रपति हुन्छ, त्यही प्रधानमन्त्री हुन्छ, उसैका पुलिस सेनापति हुन्छ, आइजिपी हुन्छ। 194 राष्ट्रहरूमा चाहिँ 194 राष्ट्रहरूमा राजदूत हाम्रो मान्छे हुन्छ। आज हामीलाई जातीय मुद्दा लाउने, धार्मिक मुद्दा लाउने, लडाइँ हामीले गर्नुपर्ने, प्रधानमन्त्री उसलाई बनाउनु पर्ने, राष्ट्रपति उसलाई बनाउनु पर्ने, अनि हामीप्रति जातीय मुद्दा, धार्मिक मुद्दा लाउने, सामाजिक मुद्दा लाएर हामीप्रति अन्याय र अत्याचार साम्प्रदायिक भनेर मुद्दाहरू लाउने। अहिले त्यो 10 वर्ष जनयुद्धको खेलमा हाम्रो मान्छेले कति मानिसहरू मरे, कति दिदीबहिनीको सिँदुरहरू पुछे, तर हाम्रो मान्छे प्रधानमन्त्री भयो। यहाँ प्रश्न छ, हामीसँग धेरै मुद्दाहरू छन्।
हाम्रो मूलवासीहरूले उठाउने मुद्दाहरू हामीसँग धेरै छन्, तर अहिले हामी त्यो कुराहरूमा हामी जाँदैनौँ। तर हामी एउटै कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ, एकता चाहिँ हुनुपर्छ। यदि तपाईँ फुटेर जानुहुन्छ भने तपाईँ समाप्त हुन्छ। कहाँ गएर समाप्त हुन्छ भन्दाखेरि नि भुटानले शरणार्थी भनेर लखाउनु भयो नि, यो देशका मूलवासीहरूले अतिप्रति गर्न थालेर शासन सत्ता चलाउन थाल्यो भने उनले विद्रोह गर्न सक्छ, जातीय मुद्दामा धार्मिक मुद्दामा युद्ध गराउन सक्छ। हामी त्यो कुरामा सचेत हुनुपर्छ। मैले त्यो के अरे एक नम्बर प्रदेशका पदम लिम्बूलाई त्यहाँ पुलिसले हत्या गर्दाखेरि त्यो मुद्दा मैले उठाएको थिएँ। त्यो मुद्दाहरू उठाउँदाखेरि मलाई धेरै थ्रेट पनि आयो। मैले भने पदम लिम्बूलाई किन मार्यो पुलिसले, त्यो सिडिओले किन आदेश गर्यो? त्यहाँका सिडिओ र अञ्चल डिआइजी त्यो प्रशासकले त्यो कारबाही हुनुपर्छ, होइन भने उसलाई पूर्ण रूपमा क्षतिपूर्ति दिनुपर्छ, उसको 3 जना परिवारलाई राज्यले त्यो जिम्मा लिनुपर्छ। यदि तपाईँ धार्मिक जातीय नाममा र धार्मिक नाममा तपाईँ युद्ध गर्न चाहनुहुन्छ भने हामीसँग प्रशस्त लगानी गर्ने मान्छे छ। यदि त्यो घटना र रक्तपात भयो भने एक नम्बर प्रदेश सरकार र केन्द्रीय सरकारले त्यो जिम्मा लिनुपर्छ भने प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले त्यो कुराहरू भन्दाखेरि मसँग धेरै थ्रेट पनि आयो। त्यो सबै कुराहरू चाहिँ अधिकार चाहिँ त्यो मैले राखेको मुद्दाहरू चाहिँ त्यो पुरा गरिदिनु भयो प्रचण्डले। आज तपाईँ हामीलाई असल काम गरेर जाँदा पनि हामीलाई मुद्दा लाउने यो अन्याय र अत्याचारको विरुद्धमा हामी लड्न सक्छौँ। मूलवासीहरू अब एकता हुन्छ, जातीय कुरा हामी गर्दैनौँ, राजनीतिक कुरामा हामी सामूहिक रूपमा हामी एकता भएर जान सक्छौँ भन्ने कुरा हामीले त्यो कुराहरू सोचेका छौँ। तर यदि एक हामीप्रति अन्याय र अत्याचारको जातीय मुद्दा र धार्मिक मुद्दा लाएर रक्तपात र विध्वंस गर्न खोजेको छ भने त्यो कुरा मूलवासीले मध्यनजर राखेर हेरेको हुन्छ। आज तपाईँ हामीलाई अन्याय परेको छ, कहाँ हुनुहुन्छ तपाईँको छोराछोरी? हेर्नुहोस् त, खाडी मुलुकमा छ। तपाईँ र मेरो छोराछोरी कहाँ छ? खाडी मुलुकमा। अनि उनका छोराछोरीहरूलाई चाहिँ हामीले पैसा तिरेर एउटा 17-18 वर्षको बच्चा 4 करोड गाडी चढेर त्यो 5 स्टार होटलमा खाने पैसा कहाँबाट आयो? त्यो स्ट्यान्डर्ड होटलमा खाने पैसा कहाँबाट आयो त्यो बच्चालाई? त्यो तपाईँ र मैले तिरेको करको पैसाले, मेरो दाजुभाइ दिदीबहिनीले त्यो 52 डिग्रीमा कमाएको पैसा रेमिटेन्सले तिनीहरू मोज मस्ती गरेका छन्। हामीले तिरेको करले उनीहरू मोज मस्ती गर्छ, भ्रष्टाचार उनीहरू गर्छ, हामी पनि अन्याय र अत्याचार भएछ। यो कुरा मूलवासीलाई सही हुँदैन, यो तपाईँ हामीप्रति सही हुँदैन। हामी त्यसै कारणले राज्यमा जानको लागि तपाईँ अनि म चाहिँ एकता हुनुपर्छ। तबसम्म तपाईँ र म एकता हुन सक्दैन, तबसम्म तपाईँ र म के पनि गर्न सक्दैन। That is impossible. No, त्यो सम्भवै छैन, त्यो सम्भवै छैन। तपाईँ घरका 5जना परिवार एकता हुनुहोस्। आज उनीहरूले फोरे, दाजुभाइलाई पनि फोरे, बुढा र बुढीलाई पनि फोरे, श्रीमान श्रीमतीलाई पनि फोरे, त्यही होइन गरेर ल्याएको 46 सालदेखि अहिलेसम्म। आज हामी त्यो कुरा हामी पनि गर्न त सक्छौँ नि। त्योसँग ज्ञान छैन हामीसँग, विद्रोह नै गर्ने भने हामीसँग योजना छैन, हामीसँग पनि प्रशस्त लगानी गर्ने मान्छेहरू छन्। तर हामी त्यो गर्दैनौँ, हामी रक्तपात गर्न चाहँदैनौँ, हिंसा द्वन्द्व गर्न चाहँदैनौँ। राष्ट्रमा शान्ति र स्थापना हुनुपर्छ भन्ने कुरा हामी सरकारलाई बेला बेलामा झक्काइरहेको छौँ। राज्यले त्यो जातीय कुराबाट एकाथरी जातिहरू सम्मानित हुनुपर्ने, सम्पूर्णता हुनुपर्ने, एकाथरी जाति बाइपास र दमन र शोषणबाट पीडित हुन्छ भने त्यहाँ विद्रोही हुनसक्छ, त्यहाँ विद्रोही हुनसक्छ। पोलपोटले 27 वर्ष जेल बस्दाखेरि पोलपोटले भनेको छ, जातीय द्वन्द्व र धार्मिक कुराबाट द्वन्द्व गर्यो भने त्यो अफिङ हो भनेर भनेको छ। अफिङ कति डरलाग्दो कुराहरू हुन्छ। त्यसै कारणले हामी त्यहाँ होसियार पनि हुनुपर्छ। आज यो 30औं विश्व मूलबासी दिवसले हामीलाई एउटा यो शिक्षा, यो ज्ञान, एउटा ऐतिहासिक कुरा हो। तपाईँ र मेरो इतिहास र इतिहासको कुराहरूलाई चाहिँ अधिकार अस्तित्वको विषयमा चाहिँ तपाईँ र मैले सचेत हुनुपर्छ। अधिकार भनेको ला भनेर दिँदैन, खोसेर लिनुपर्छ। 10 वर्ष जनयुद्धमा एक थरी मान्छेहरूलाई हामीले भोट हाल्यौँ, हाम्रै मान्छे लडाइँ गऱ्यौँ, उनीहरूलाई सबै राजा बनाए, अनि कुटाएर जेल र दण्ड चाहिँ हामीले खानुपर्ने, त्यो कुरा हुनै सक्दैन। त्यो कुराहरू मूलवासीलाई सही हुन सक्दैन, तपाईँ हामीलाई त्यो कुरा सही हुन सक्दैन। त्यसै कारणले आज यो समयमा मलाई यो दुई शब्द बोल्ने समय दिनुभयो। संयोजकज्यूलाई, यहाँ उपस्थित सबै राजनीतिक नेता दिदीबहिनी दाजुभाइहरूलाई म यो समय धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। जय मूलबासी।
किसिमको शासकले दिएको दमन शोषणहरू मात्रै नै हो। त्यसकारण यो यसबाट मुक्त हुनको निमित्त अर्थात् एउटा दमन शोषण, आफ्नो हक अधिकारविहीन जुन अवस्थामा चाहिँ हामी अहिले रहेका छौँ र यो देशको राष्ट्रिय नागरिक अर्थात् मूलवासी भएर पनि जसरी संविधानमा जनजाति आदिवासी हामीलाई लेखेर राखिएको अवस्था छ, तर त्यो अन्त्य गर्नको निमित्त र संविधानमा मूलबासी मंगोल भनेर लेख्नको निमित्त तपाईँ हामी सबैजना चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हामी सफल हुन्छौँ। त्यसकारण तपाईँ हामी चाहिँ राई, लिम्बू, मगर, तामाङ, कोचे, मेचे, धिमाल आदि इत्यादि विभिन्न जात जातिमा विभाजन भएर होइन, एकै छत्र छायामा उभिएर चाहिँ यो सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै हामी सक्सेस हुन्छौँ भनेर चाहिँ उहाँले भनेर गइसक्नुभयो। उहाँलाई पुनः तालीले सम्मान स्वरूप फेरि एकचोटि ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म आग्रह गर्दै म अतिथिकै क्रमलाई जोड्न चाहन्छु। नेसनल रिपब्लिक नेपाल केन्द्रीय सभाका सदस्य हेमबहादुर राणा मगरलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक केन्द्रीय सदस्य सीताराम मगरज्यू यो समय दिनुभएकोमा। अनि आज विश्व मूलबासी दिवसको अवसरमा आज यस कार्यक्रमको सभापतिज्यू यामबहादुर मोक्तानज्यू, प्रमुख अतिथि दिगपाल शेर्पाज्यू, त्यसै गरी हाम्रो नेसनल रिपब्लिक नेपालका चाहिँ हाम्रो विभिन्न नेताज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सभाका प्रदेश सदस्यज्यूहरू, नगर सभाका अध्यक्ष तथा सदस्यज्यूहरू, वडा सभाका सम्पूर्ण सदस्य, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो मूलवासी दाजुभाइ दिदीबहिनीहरू र हाम्रो निमन्त्रणालाई पालेर आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई, साथै हाम्रा सुरक्षाकर्मी मित्रज्यूहरूलाई पनि आज यस विश्व मूलवासी दिवसको अवसरमा जय मूलवासी भन्न चाहन्छु। जय मूलवासी। साँच्चै हामी मूलवासी भन्नमा कुनै पनि दुख छैन, किनकि तपाईँ हामी मूलवासी हौँ। अघि नै हाम्रो विभिन्न हाम्रो अग्रज साथीहरूले भनिसक्नुभयो, साँच्चै तपाईँ हामी मूलवासी भन्नलाई डराउनु पर्ने छैन, किनकि इतिहासमा 22 24 राज्य चलाउनेहरू, तामाङ राज्य चलाउनेहरू, मगर राज्य चलाउनेहरू, गुरुङ राज्य चलाउनेहरू, थारू राज्य चलाउनेहरू, किराँत राज्य चलाउनेहरू, नेवार राज्य चलाउनेहरू चाहिँ कसरी जनजाति भयो? तपाईँ हामीले अब प्रश्न गर्नुपर्ने बेला भएको छ। कसरी भयो जनजाति, कसरी भयो आदिवासी, त्यो कुराहरू तपाईँ हामीले केलाउनु पर्ने भएको छ। त्यसकारण हामी मूलवासी भन्नलाई अलिकति पनि हामी डराउनु पर्ने छैन। हामी छाती फुलाएर हामी मूलवासी बन्नेछौँ। यहाँहरूले सुन्नुभएको छ, इतिहासमा हाम्रो नाम यो देशको शासकहरू खसारे हुँदाखेरि तपाईँ हाम्रो नाम चाहिँ अनार्य थियो। उहाँहरू आर्य हुँदा हामी अनार्य कसरी भयो? अनार्य भनेको के हो, त्यसको अर्थहरू के हो, तपाईँ हामीले केलाउनु पर्ने भएको छ। त्यसपछि त्यति नामले पुगेन, तपाईँ हाम्रो नाम मतवाली राखिदियो राणाहरूले, जाँड खाएर हिँड्ने, वाइन सेलर, जाँड बेच्ने, मातेर हिँड्ने, हामीलाई मतवालीको छाप लगाइदियो। ए बाबा, अहिले त हामी हाम्रो जेनेरेसनले अब जाँड रक्सी खाँदैन। अब त्यो मतवालीले के गर्छ, हामीले मतवालीको छाप लगाइदिएर हाम्रो अबको जेनेरेसनहरूलाई, भावी पुस्तालाई पनि त्यो नामहरूले, त्यो हाम्रो अनुहारले नै त्यो छाप लगाइदिएको थियो। त्यसकारण हामी अब मूलवासी भनेर त्यो छापहरू मेटाउँदैछौँ। त्यतिले मात्र पुगेन, त्यसपछि तपाईँहरू नाम चाहिँ फेरि धेरै भएको छैन, 2046 सालमा जनजाति राखिदियो। जनजाति भनेको नोम्याड जिप्सी देश नभएको भनेको छ। अर्थात् जनजाति नाम चाहिँ अङ्ग्रेजहरू इन्डियामा आउँदाखेरि त्यहाँका हेपिएका, थिचिएका, पिछिएका जनताहरूलाई चाहिँ जनजाति नाम उपनाम दिएको थियो। अनि त्यही नाम चाहिँ तपाईँ हामीलाई यहाँ राखेर हामी मान्छौँ, तपाईँहरू मान्नुहुन्छ? हो, त्यसकारण हामी जनजाति होइनौँ, यो देशको मूलवासी हो। 22 24 राज्य चलाउने हामीहरू जनजाति कुनै पनि हालतमा हुन सक्दैन।
हामी राज्यलाई यो कुराहरूको खबरदारी गर्दैछौँ। छाती फुलाएर खबरदारी गर्ने हो। तपाईँहरू आँट गर्नुहोस्, आफ्नो टोल टोलमा आफ्नो समुदायमा हामी मूलबासी हो भनेर तपाईँले सम्बोधन गर्नलाई अब छाती फुलाउनुहोस्, अनि मात्रै यो देशको अनि सम्भव हुन्छ। फेरि त्यतिले पुगेन, तपाईँ हाम्रो नाम जनजातिले मात्रै पुगेन, फेरि आदिवासी बनाइदियो। आदिवासी भनेको के हो? कहाँबाट आयो आदिवासी भनेको? आदिमकाल कहाँबाट आयो तपाईँहरूलाई थाहा छैन। त्यसकारण आदिवासी पनि हामी होइन, माइग्रेट पिपुल हामी होइन, हामी बसाइ सरवाला पिपुल होइन, यो देशको हामी मूलबासी हो। त्यसकारण तपाईँ हामीले बारम्बार म भन्न चाहन्छु कि हामी मूलबासी भएर मूलबासीको यहाँ चाहिँ मूलबासी भएर जिउन पाएको छैन, मूलबासीको हक अधिकार पाएको छैन, मूलबासीले पाउनुपर्ने यो देशको यो माटोको कुनै पनि भूमिकाहरू पाएको छैन। म के भन्न चाहन्छु भने यहाँहरूले सुन्नुभएको होला, 4 जात 26 वर्णको साझा फुलबारी सुन्नुभएको छ यहाँहरूले। कति मिठो कुरा हामीले किताबमा पनि पढ्न पायो। 4 जात 36 वर्णको साझा फुलबारी, कति मिठो कुरा, कति राम्रो कुरा। फेरि त्यो साझा फुलबारी त एउटा मात्र फुल फुलिबस्दो रहेछ। लु हेर्नुहोस् त, त्यहाँ खोइ तामाङ फुलेको, खोइ नेवार फुलेको, मगर फुलेको, खोइ गुरुङ फुलेको, खोइ थारू चौधरी फुलेको खोइ। ए बाबा, यो देश हाम्रो होइन हो भने खोइ त यो कुराहरूको प्रश्न गर्नु पर्दैन। यो चाहिँ सबै जात जातिको, सबै भाषा लिङ्गको, सबै धर्मको हो भने सबैले हक अधिकार पाउनुपर्छ, सबैजनाले समान अधिकार पाउनुपर्छ, सबै फुलहरू फुल्नुपर्छ भन्ने मेरो भनाइ हो। अर्को कुरा यहाँले सुन्नुभएको होला, यिनीहरूले जातीय राजनीति गर्छ भनेर। हामीले जातीय राजनीति गरेका छैनौँ। हामीले खसारे मित्रहरूलाई हामीले कुट्ने काट्ने लखेट्ने हामीले भनेका होइनौँ। हाम्रो मित्रहरू हुनुहुन्छ, समाजमा हामी मिलेर बसेका छौँ। संविधानमा उहाँहरू खसारे लेखिसक्नु भएको छ, तर संविधानले नै हामीलाई चाहिँ जनजाति भएको कारणले हामी यो कुराहरू बोल्न बाध्य भएका हौँ। यो कुराहरू बोल्न बाध्य भएका, यो बुलन्द आवाज हो। यो आवाजहरू जबसम्म निक्लिँदैन नि तपाईँ हामीले हक अधिकार पाउनेवाला छैन, संविधानमा मूलबासी लेख्नेवाला छैन। त्यसकारण हामीले बोल्नुपर्ने कुराहरू रहेको छ। जातीय राजनीतिको हामीलाई आरोप लगाइदियो, तर रियल जातीय राजनीति चाहिँ यहाँका शासकहरूले गरेको छ। एमालेको पार्टी अध्यक्ष को, काङ्ग्रेसको पार्टी अध्यक्ष को, माओवादीको पार्टी अध्यक्ष को, समाजवादीको पार्टी अध्यक्ष को, एकल नस्लीवादीले पार्टी अध्यक्ष चलाउने। हाम्रो मान्छे चाहिँ एउटा सुभाष नेमाङ जस्तो मान्छे पार्टी अध्यक्ष, पार्टी सभा उपाध्यक्ष हुँदाखेरि, पार्टी अध्यक्षको दावेदार हुँदाखेरि चाहिँ ऊ चाहिँ बिचैमा गायब हुन्छ। सोच्नुहोस्, हेर्नुहोस्, यो अवस्था छ। त्यसकारण एकल नस्लले पार्टी चलाउँदा हुन्छ, उहाँहरूले त्यो जातीय राजनीति गरेको हुँदैन। हाम्रो मान्छेहरू खोइ त पार्टी अध्यक्ष, हाम्रो मान्छेहरू किन हुन सकेन, हाम्रो समुदायबाट किन हुन सकेन? यो यस्तो गहिराई कुराहरू छ, तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू रहेको छ। अर्को कुरा रहेको छ, यो देशमा साँच्चै अहिलेको शासकहरूको कुरा गर्ने हो भने एउटा शासक वर्गले, पूर्व शासकले के भनेको थियो? यो देशलाई स्विजरल्यान्ड बनाइदिन्छु भनेको थियो। हामीले नेपाली जनताले ओहो स्विजरल्यान्ड बनाइदिन्छु भनेपछि त उसलाई सत्ता सुम्पेको होइन, भोट दिएर जिताएर सत्तामा पठाएको होइन। अहिले त के भन्छ, स्विजरल्यान्ड काम छैन रे, म त नेपाल जस्तै बनाउँछु रे। नेपाल कस्तो भइसक्यो यहाँले विचार गर्नुहोस् त। तपाईँ हाम्रो छोराछोरी अर्काको देशमा, त्यहाँ चाहिँ अर्काको देशमा त्यहाँ गुलाम गर्न जानुपर्ने, त्यहाँ चाहिँ नोकरी गर्न जानुपर्ने यस्तो बाध्यहरू बनाएको छ। त्यसकारण अर्को शासकले के भन्यो, पूर्व गृहमन्त्रीज्यूले 100 दिनभित्र दिनको 100 जना चाहिँ टिकट काटेर म नेपाल फिर्ता ल्याएर रोजगारी दिनेछु भने फेरि गृहमन्त्री भइसकेपछि चाहिँ आफै टिकट काट्ने आउने हो। यस्तो शासकहरू छ। अब हामी कुनै पनि हालतमा यस्तो शासकहरूको यस्तो झुटो आश्वासनमा तपाईँ हामी अल्मिनु कदापि हुँदैन भन्ने चाहिँ म यहाँहरूलाई यो कुरा राख्न चाहन्छु। त्यस्तै गरी अर्को शासकले के भन्छ, पानी जहाजको कार्यालय उद्घाटन गरेर अहिले कर्मचारी त खेलेर बस्दो रहेछ ती कर्मचारीहरू। घर घरमा ग्यास चुलो ल्याइदिन्छु भन्यो, खै तपाईँ हामीले ग्यास चुलो बाल्न पायौँ? कतिपय एरियातिर हेऱ्यो भने पानी समेत ट्याङ्करमा ल्याएर खानुपर्ने अवस्थाहरू छ, ग्यास चुलोको त परै गयो। अनि के भन्यो, ग्रासरुट अभियान चलाएर घरको एकजना कार्यकर्ता बनाउने, त्यसैभरि भन्ने अभियान चलायो, एक घरको एक कार्यकर्ता बनाउने, एक घरको एक रोजगारी दिनुपर्छ भनेर किन भनेन तिनीहरूले भन्दो रहेछ। त्यसकारण तपाईँ हामीले अब बुझ्नुपर्ने कुराहरू रहेको छ, सोच्नुपर्ने कुराहरू रहेको छ। त्यसकारण यो देशलाई माया गर्ने भनेको तपाईँ हामी यो देशको भूमिपुत्रले मात्रै हो, यो ठोक्का गरेर भन्न चाहन्छु। कुलमान घिसिङ आउनुभन्दा अगाडि 18 घन्टा लोड सेडिङ हुन्थ्यो, तपाईँ हामी अन्धकारमा बसेको जनजाति अर्थात् मूलवासीको अनुहार थेप्ने मान्छे आउँदाखेरि चाहिँ त्यो लोड सेडिङ हट्दो रहेछ नि त, बत्ती बल्दो रहेछ नि त। हो, यो देश बनाउनलाई तपाईँ हाम्रो अब यो समय आएको छ। यो देशको भूमिले, यो देशको माटोले अब मूलवासीहरूलाई यो माग्दैछ समय परिस्थितिले। यो समय परिस्थितिमा तपाईँ हामी अगाडि बढ्न सकेन भने अर्को परिस्थितिहरू देशले निम्ताउन सक्छ। त्यसकारण तपाईँ हामी, म के भन्न चाहन्छु भने यहाँलाई तपाईँ हामी अब चाहिँ अलिकति चेतनशील भएर अब चाहिँ जागरुक हुनुपर्छ है। यो देशको रक्षा गर्ने, यो देश विकास गर्ने, यो देशको माया गर्ने चाहिँ अब साँच्चै यो देशलाई जोगाउने चाहिँ तपाईँ हाम्रो दायित्वभित्र पर्दछ। त्यसकारण अब यो कुनै पनि पार्टीहरूबाट यो देश बनाउन सम्भव छैन। यहाँहरूले धेरै पार्टीहरूलाई भोट दिएर जिताइसक्नु भएको, हाम्रो पनि जिजु बारुजादेखि चाहिँ बराजुदेखि चाहिँ भोट दिएर जिताइसकेको अवस्था हो। अब यी कुनै पार्टीहरूले देश बनाउने कुराहरू गरेको छैन। त्यसकारण अब तपाईँ हामीले सोच्नुपर्ने कुराहरू रहेको छ, होइन? त्यसकारण यहाँहरूलाई के भन्न चाहन्छु भने हामी मूलवासी हो, हामी साँच्चै मूलवासी भन्नलाई चाहिँ हामी पछाडि हट्ने छैन, तपाईँ हामी अब अगाडि बढ्नेछ भन्ने म चाहिँ यो कुराहरू राख्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय मूलवासी।
धन्यवाद। नेसनल रिपब्लिक नेपाल केन्द्रीय सभाका सदस्य हेमबहादुर राणा मगरज्यूलाई उहाँले एकदमै महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ र वास्तवमा हामीले हाम्रो हक अधिकार प्राप्त गर्नको निमित्त तपाईँ हामी चाहिँ मूलवासी भन्नको लागि कति पनि नहिचकिचाइकन चाहिँ हामी अगाडि बढ्नुपर्छ र जबसम्म हामी अगाडि बढ्न सक्दैन तबसम्म हाम्रो हक अधिकार र अस्तित्व कहिले पनि आउन सक्दैन भनेर गइसक्नु भएको छ। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज हाम्रो सम्मान कार्यक्रम पनि रहेको छ र।
वास्तविक जाति नेपाल जिन्दाबाद। वास्तविक जाति नेपाल जिन्दाबाद। मानव अधिकार लागू गर। मूलवासी एकता जिन्दाबाद। मूलवासी एकता जिन्दाबाद। वनभेदी नीति अन्त्य गर। वनभेदी नीति अन्त्य गर। प्रान्तीयता सङ्घीयता हाम्रो अङ्ग हो। नेसनल रिपब्लिक नेपाल जिन्दाबाद। नेसनल रिपब्लिक नेपाल जिन्दाबाद। 30औं विश्व मूलबासी दिवस सफल पारौँ। 30औं विश्व मूलबासी दिवस सफल पारौँ। कालोबजारी भ्रष्टाचार अन्त्य गर। मानव अधिकार लागू गर। मानव अधिकार लागू गर।